प्रिय विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईलाई हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ कक्षा 10 को विज्ञान तथा प्राविधिक अन्तर्गत पाठ 13 सूचना तथा सञ्चार प्रविधि फुल अभ्यासको सल्युसन नयाँ पाठ्यक्रम 2082 अनुसार। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। सो सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 1 मा के सोधेको छ कि तलका मध्ये कुनले एनालग सिग्नलको प्रतिनिधित्व गर्छ? सो यसको राइट एन्सर रहेको छ मिडिया वेभ रेडियो। त्यस्तै प्रश्न नम्बर 2 मा के सोधेको छ कि डट डट डटले एक बाइट मेमोरी जनाउँछ। सो यसको राइट एन्सर रहेको छ आ नम्बर। त्यस्तै प्रश्न नम्बर 3 मा के सोधेको छ कि तलका मध्ये डिजिटल सिग्नल प्रसारणका चरणमध्ये सही क्रममा रहेको चरणको समूह कुन हो? सो यसको राइट एन्सर रहेको छ स्रोत, input, transducer, encoder, modulator, channel, demodulator, decoder, output, transducer यसको राइट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा के सोधेको छ कि तलका मध्ये अडियो फाइल फर्मेट कुन हो? सो यसको राइट एन्सर रहेको छ MP3। त्यस्तै प्रश्न नम्बर 5 मा के सोधेको छ कि सामाजिक सञ्जालमा समय समयमा नयाँ वैज्ञानिक खोजी सम्बन्धी जानकारी पोस्ट गर्ने व्यवहारले के जनाउँछ? सो यसको राइट एन्सर रहेको छ डिजिटल प्रतिष्ठान व्यवस्था। त्यस्तै प्रश्न नम्बर 2 मा के सोधेको छ कि फरक लेख्नुहोस्। र प्रश्न नम्बर 2 अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि एनालग सिग्नल र डिजिटल सिग्नल बीच फरक लेख्नुहोस्। एनालग सिग्नल निरन्तर रूपले परिवर्तन भइरहने भौतिक परिमाणलाई जनाउने सङ्केत हो। डिजिटल सिग्नल खण्ड खण्ड रूपमा परिवर्तन भइरहने भौतिक परिमाणलाई जनाउने सङ्केत हो। एनालग सिग्नलमा यस प्रकारको सिग्नललाई वातावरणीय प्रभाव पार्छ। डिजिटल सिग्नल यस प्रकारको सिग्नललाई वातावरणीय प्रभाव कम पर्छ। त्यस्तै एनालग सिग्नलको प्रसारण क्षेत्र सानो हुन्छ भने डिजिटल सिग्नलको प्रसारण क्षेत्र ठुलो हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा एनालग सिग्नल प्रसारण र डिजिटल सिग्नल प्रसारण बीच फरक लेख्नुहोस्। एनालग सिग्नल प्रसारण, यो सिग्नल प्रसारणमा इन्कोडर र डिकोडरको प्रयोग हुँदैन। डिजिटल सिग्नल प्रसारण, यो सिग्नल प्रसारणमा इन्कोडर र डिकोडरको प्रयोग हुन्छ। त्यस्तै एनालग सिग्नल प्रसारणमा, यो सिग्नल प्रसारणमा एडिसी र डिएसीको प्रयोग हुँदैन, तर डिजिटल सिग्नल प्रसारणमा एडिसी र डिएसीको प्रयोग हुन्छ। एनालग सिग्नलको प्रसारणमा यसमा कोडिङ सम्भव हुँदैन, तर डिजिटल सिग्नल प्रसारणमा कोडिङ सम्भव हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा के सोधेको छ कि डिजिटल आरोग्यता र डिजिटल रेप्युटेसन बीच फरक लेख्नुहोस्। सो डिजिटल आरोग्यता, मानिसले अनलाइन र अफलाइन रहने समयबीच सन्तुलन राखी शारीरिक, मानसिक, भावनात्मक र सामाजिक रूपले स्वस्थ रहनु नै डिजिटल आरोग्यता हो भने डिजिटल रेप्युटेसन भनेको व्यक्तिले अनलाइनमा वा भर्चुअल संसारमा सक्रिय हुँदा देखाउने व्यवहारको प्रतिष्ठालाई डिजिटल रेप्युटेसन भनिन्छ। डिजिटल आरोग्यतामा डिजिटल आरोग्यता प्राप्त गर्न व्यक्तिले डिजिटल उपकरणको प्रयोग गर्ने समय सन्तुलित र व्यवस्थित गर्नुपर्छ। डिजिटल रेप्युटेसन कायम राख्न व्यक्तिले प्रोफाइल र परिचय एउटै र आधारित बनाउने, अनलाइनमा आदरपूर्वक व्यवहार गर्ने, सम्मान गर्ने, अनाधिकारिक पोस्ट नगर्ने तथा बौद्धिक चोरीहरू गर्नु हुँदैन भन्ने कुरा बुझ्ने। त्यस्तै डिजिटल आरोग्यता यसको लागि सहयोगी एप्लिकेसनहरू समेत प्रयोग गर्न सकिन्छ। डिजिटल रेप्युटेसनमा यसको लागि व्यक्तिमा असल नेटिजनको गुण विकास गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 3 मा के सोधेको छ कि तलका प्रश्नको उत्तर लेख्नुहोस्। र प्रश्न नम्बर 3 अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइटको परिभाषित गर्नुहोस्। सो यसको उत्तर रहेको छ कि कम्प्युटर मेमोरीमा प्रयोग हुने सबैभन्दा सानो भण्डारण एकाइलाई के भन्छ? बिट हो भने यो अवस्था 8वटाहरू मिलेर बाइट एकाइ बन्दछ।
त्यस्तै प्रश्न नम्बर 2 मा के सोधेको छ कि वर्तमान समयमा प्रयोग हुने हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारणका रूपमा प्रस्तुत गर्नुहोस्। सो यसको उत्तर रहेको छ कि ब्रोडब्यान्ड प्रसारणमा डाटालाई आवाज तथा भिडियोको रूपमा लामो दूरीसम्म प्रसारण गर्न सकिन्छ। यसको क्षमता धेरै हुन्छ। यस प्रसारणद्वारा धेरै ट्रान्समिसन फ्रिक्वेन्सीमा अप्टिकल वा इलेक्ट्रोम्याग्नेटिक तरङ्गको रूपमा एनालग सिग्नल प्रसारण गर्न सकिन्छ। त्यसैले हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारणको रूपमा लिइन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा के सोधेको छ कि डिजिटल प्रसारणका चारवटा फाइदा लेख्नुहोस्। सो उत्तर, डिजिटल प्रसारणका चारवटा फाइदाहरू निम्न छन्। 1 नम्बरमा डिजिटल सिग्नलमा विकृति, बाह्य मिसावटको प्रभाव कम हुन्छ। 2 नम्बरमा डिजिटल प्रसारणको लागि प्रयोग हुने सर्किट अधिक विश्वसनीय हुन्छ। त्यस्तै 3 नम्बरमा डिजिटल सर्किट डिजाइन गर्न सजिलो हुन्छ। 4 नम्बरमा डिजिटल सर्किटमा इन्कोडिङ र कम्प्रेसनद्वारा सूचनाको गोप्यता कायम गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा के सोधेको छ कि कुनै दुईवटा उदाहरण प्रस्तुत गरी सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभाव स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ, सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभाव निम्न अनुसार छन्। क, डिजिटल टेलिकम्युनिकेसन। डिजिटल टेलिकम्युनिकेसनले तीव्र सञ्चार सम्भव भएको छ। एउटै च्यानलबाट एकसाथ थुप्रै टेलिफोन कल प्रसारण गर्न सम्भव भएको छ। ख, डिजिटल मिडिया। सूचना सञ्चारका लागि विभिन्न माध्यम उपलब्ध छन्। सञ्चारका लागि इलेक्ट्रोनिक उपकरण प्रयोग हुने माध्यम डिजिटल मिडिया हुन्। डिजिटल उपकरण मार्फत नयाँ डिजिटल मिडियाको सिर्जना गर्ने, समाचार हेर्ने, अनलाइन सूचना प्रसारण जस्ता कार्य गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा के सोधेको छ कि दैनिक जीवनमा प्रयोग गरिने डिजिटल प्रविधिका कुनै चारवटा उदाहरण प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ digital thermometer, calculator, digital wallet, पत्र पत्रिका, अनलाइन अदालत, डिजिटल स्पिडोमिटर, स्मार्ट घडी आदि। त्यस्तै प्रश्न नम्बर 6 मा दैनिक जीवनमा डिजिटल प्रविधिका दुई दुईवटा सकारात्मक र नकारात्मक प्रभाव लेख्नुहोस्। डिजिटल प्रविधिका दुई दुईवटा सकारात्मक पक्षहरू। 1 नम्बर, डिजिटल पुस्तकालय सञ्चालन गर्न सकिन्छ। 2 नम्बर, अनलाइन व्यापार गर्न सकिन्छ। 3 नम्बरमा डिजिटल भुक्तानी गर्न सकिन्छ। र नकारात्मक पक्षहरू डिजिटल अपराध, साइबर अपराध हुने गर्दछ। व्यक्तिमा सामाजिक समस्या देखा पर्न सक्छ। त्यस्तै प्रश्न नम्बर 7 मा के सोधेको छ कि डिजिटल सिटिजनसिप परिभाषित गर्नुहोस्। यसको उत्तर रहेको छ अनलाइन वा भर्चुअल संसारमा सक्रिय हुने व्यक्तिको परिचयलाई डिजिटल सिटिजनसिप वा नेटिजनसिप भनिन्छ। प्रश्न नम्बर 8, असल नेटिजनका चारवटा विशेषता लेख्नुहोस्। सो असल नेटिजनका चार विशेषताहरू यस प्रकार छन्। 1 नम्बरमा अनलाइन तथा इन्टरनेटमा प्रयोग गरिने भाषा र व्यवहार सभ्य हुनुपर्छ। 2 नम्बर, आफ्नो वास्तविक परिचय, प्रोफाइल तथा फोटो प्रयोग गर्नुपर्छ। 3 नम्बर, सबै प्रकारका सामाजिक सञ्जालमा एकै प्रकारका परिचय राख्नुपर्छ। 4 नम्बर, बौद्धिक चोरी गर्नु हुँदैन, बरु अन्य स्रोतबाट लिएको सामग्रीको स्रोत उल्लेख गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 9 मा के सोधेको छ कि अनलाइन रेप्युटेसन भनेको के हो, उदाहरणसहित लेख्नुहोस्। उत्तर, व्यक्तिले अनलाइन वा भर्चुअल संसारमा सक्रिय हुँदा देखाउने व्यवहारको प्रतिष्ठालाई डिजिटल रेप्युटेसन भनिन्छ। प्रश्न नम्बर 10, डिजिटल आरोग्यता भनेको के हो? यसको उत्तर रहेको छ मानिसले अनलाइन र अफलाइन रहने समाजबीच सन्तुलन राखी शारीरिक, मानसिक र भावनात्मक र सामाजिक रूपले स्वस्थ रहनु नै डिजिटल आरोग्यता हो। प्रश्न नम्बर 11, डिजिटल आरोग्यताका फाइदा लेख्नुहोस्। उत्तर, डिजिटल आरोग्यताका फाइदाहरू निम्न छन्। 1 नम्बर, यसले मोटोपन, अनिद्रा, दृष्टि समस्याको साथै मानसिक तनाव हुनबाट बचाउँछ। यसले इन्टरनेट प्रयोगबाट हुन सक्ने डिप्रेसन, चिन्ता, आत्मसम्मानमा हुने कमी, आक्रामक स्वभाव हुनबाट बचाउँछ। त्यस्तै प्रश्न नम्बर 12 मा डिजिटल आरोग्यताका लागि आवश्यक कुनै चारवटा सजगताबारे लेख्नुहोस्। डिजिटल आरोग्यताका लागि आवश्यक कुनै चारवटा सजगताहरू निम्न छन्। पोइन्ट नम्बर 1, डिजिटल स्क्रिन समय छुट्याउने। पोइन्ट नम्बर 2, सामाजिक सञ्जाल प्रयोग उमेर समय छुट्याउने। प्रश्न नम्बर 3, कार्यरत स्थलमा मोबाइल नोटिफिकेसन अफ गर्ने। पोइन्ट नम्बर 4, स्मार्टफोनमा डिजिटल आरोग्यता एप्लिकेसन इन्स्टल गरी प्रयोग गर्ने। त्यस्तै प्रश्न नम्बर 13 मा के सोधेको छ कि डिजिटल प्रतिष्ठान व्यवस्थापन भनेको के हो? उत्तर, इन्टरनेटमा वा भर्चुअल संसारमा सक्रिय रहने व्यक्तिले अनलाइनमा देखाउने व्यवहारको प्रतिष्ठाको व्यवस्थापनलाई डिजिटल प्रतिष्ठा व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 14, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरण प्रस्तुत गर्नुहोस्। उत्तर, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरणहरू निम्न छन्। पोइन्ट नम्बर 1, सामाजिक सञ्जालमा एउटै नाम, परिचय र वास्तविक प्रोफाइल राख्ने। पोइन्ट नम्बर 2, जथाभावी अनधिकारिक पोस्टहरू लाइक र कमेन्ट र सेयर नगर्ने। पोइन्ट नम्बर 3, अरूको बौद्धिक सम्पत्तिको प्रयोग गर्दा सम्मान गरी स्रोत उल्लेख गर्ने। प्रश्न नम्बर 15, डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्त्वहरू निम्न छन्। पोइन्ट नम्बर क, व्यक्तिको प्रोफाइलको वास्तविकता र विश्वसनीयता बढाउँछ। पोइन्ट नम्बर ख, व्यक्तिको बौद्धिकता र विभिन्न क्षेत्रको ज्ञान विशेषता प्रदर्शन गराउँछ। पोइन्ट नम्बर ग, कुनै पनि सूचना तथा पोस्टहरूको आधिकारिकताको विश्वसनीयता बढाउँछ। पोइन्ट नम्बर घ, व्यक्तिको असल नेटिजनको परिचय दर्शाउँछ। पोइन्ट नम्बर अङ्ग, अरू व्यक्तिको बौद्धिक सम्पत्तिको दुरुपयोग नगर्ने सुनिश्चितता गर्छ। त्यस्तै प्रश्न नम्बर 16 मा के सोधेको छ कि सामाजिक सञ्जालको प्रयोग तथा उपयोगिताका आधारमा दुईवटा सकारात्मक प्रभाव लेख्नुहोस्। सामाजिक सञ्जालको प्रयोग तथा उपयोगिताका दुईवटा सकारात्मक प्रभावहरू निम्न छन्। पोइन्ट नम्बर 1, यसको प्रयोगले सूचनाहरू, विशेष घटनाहरू घरमै बसेर छोटो समयमा थाहा पाउन सकिन्छ। पोइन्ट नम्बर 2, यसको प्रयोगले विविधि विषयहरू अध्ययन तथा नयाँ जानकारी प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 17, सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असर लेख्नुहोस्। सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असरहरू निम्न छन्। 1 नम्बर, यसको प्रयोगबाट इन्टरनेटमा हुने जालसाजी, धोखाधडी वा अन्य अपराध घट्न सक्छ। पोइन्ट नम्बर 2, मानिसमा सामाजिक, मानसिक तथा शारीरिक आँखा तथा टाउको समस्या देखा पर्न सक्छ। प्रश्न नम्बर 18, कक्षा 10 को विज्ञान तथा प्राविधिक अन्तर्गत कुनै एउटा एकाइमा समावेश विषयवस्तु समेटेर 5 मिनेटको श्रव्य सामग्री बनाउन तपाईँको योजना लेख्नुहोस्। उक्त श्रव्य सामग्रीलाई 3 मिनेटको बनाउने के गर्न सकिन्छन्? आवश्यक चरण समावेश गरी लेख्नुहोस्। उत्तर, माथिको प्रश्नले दिएको अनुसार गर्न निम्न कार्य गर्न सकिन्छन्। पोइन्ट नम्बर 1, कक्षा 10 को जीव विज्ञान अन्तर्गत मानव शरीरमा रक्त सञ्चार पाठको अध्यापन सहयोगी सामग्री निर्माण गर्न आवश्यक चित्र, पोस्ट र मुटुबाट रक्त सञ्चार देखिने एनिमेटेड भिडियो खोजी सङ्कलन गर्न। पोइन्ट नम्बर 2, कुनै एउटा भिडियोको रेकर्डिङ एप्लिकेसन वा सफ्टवेयर प्रयोग गरी ती सामग्रीको प्रयोग गर्दा लगभग 5 मिनेटको श्रव्य सामग्री वा भिडियो निर्माण गर्ने। पोइन्ट नम्बर 3, उक्त सामग्रीलाई 3 मिनेटको बनाउनु परेमा फिल्मोरा एप्लिकेसन वा अन्य कम्प्युटर भिडियो एडिटिङ सफ्टवेयर प्रयोग गरी मुख्य अंशहरू रहने गरी भिडियो काटछाट गर्न र सेभ गर्ने। पोइन्ट नम्बर 4, उक्त काटछाट गरिएको भिडियो सामग्रीलाई पुनः फिल्मोरा वा अन्य सफ्टवेयर प्रयोग गरी एउटै भिडियो हुने गरी भिडियो जोइन गरी अन्तिम सामग्री निर्माण गर्ने। सो आजको क्लास यही प्रश्न साथ समाप्त हुन्छन्। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।